यो हो नेपालगञ्ज विमानस्थल। नेपालगञ्ज विमानस्थल पछिल्लो समयमा यहाँ बनाइएका केही भौतिक संरचनाका कारण केही आशा पनि यसले जगाउन सफल भएको छ। भविष्यमा यसले कसरी काम गर्छ अथवा सेवाग्राहीले कसरी सेवा पाउँछन् त्यो बेग्लै कुरा हो। तर अहिलेको अवस्थामा नेपालगञ्ज विमानस्थलमा भव्य संरचनाको निर्माण भएको छ। यो चाहिँ नयाँ भवन हो, नेपालगञ्ज विमानस्थलको लागि बनाइएको बुटिक विमानस्थलको स्वरूप र संरचनामा यो बनाइएको छ। म देखाइराखेको छु, अत्यन्त आकर्षक र अन्तर्राष्ट्रिय स्तरको यो शर्मा एन्ड कम्पनीले चाहिँ बनाएको रहेछ यो बाहिरपट्टि देख्दाखेरि। र यो सबै संरचना हेर्दा कुनै अन्तर्राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय अरू कुनै देशको विमानस्थल संरचनाभन्दा कम देखिँदैन। अत्यन्त आकर्षक र भव्य देखिन्छ। तर नेपालको सन्दर्भमा फेरि हामीले माल पाउँछौँ तर चाल पाउँदैनौँ। त्यसकारण यसले भविष्यमा यहाँका बासिन्दाहरूलाई अथवा यो विमानस्थल भएर आवजावत गर्ने यात्रुहरूलाई कस्तो खालको सेवा दिन्छ त्यो भविष्यमा हेरेर फेरि म अर्को पटक पनि यो भिडियो बनाउन यहाँ आइपुग्नेछु। अहिलेको लागि तपाईँले यो मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। यो पुरानो विमानस्थलको संरचना यतापट्टि देखिन्छ र यहाँ नजिकै एउटा राम्रो मन्दिर पनि रहेछ, अत्यन्त आकर्षक। त्यसपछि यहाँनिर विभिन्न ट्याक्सी तथा रिक्साहरू लाग्ने ठाउँ हो।